अघि नै यति राम्रोसँग यता।
यता उ गर्नु।
दर्शकबिनहरू, अस्ति राति भारतको बेङ्गलोरबाट एकजना महिला राति 1 बजे रुँदै आफ्नो फेसबुक लाइभ गर्छिन्। त्यसपछि त्यो लाइभ धेरैजनाले मलाई सेयर गर्छन् अनि त्यो लाइभको वास्तविकता बुझ्नको लागि मैले त्यो लाइभ भिडियोलाई आफ्नो पवन साई फेसबुक आइडीमा पोस्ट गरेँ। फेसबुक आइडीमा पोस्ट गरिसकेपछि धेरैजनाले यसको वास्तविकता के रहेछ, वास्तवमा के हो यो बुझिदिनु पर्यो भनेर धेरैजनाले भन्नुभयो। त्यसपछि हाम्रो टिम बेङ्गलोरमा मैले कल गरेर लगत्तै उहाँहरूको रुम पत्ता लगाएर त्यो रुममा जान आग्रह गरेँ। त्यसपछि जोराजीले उहाँहरू दुवैलाई आफ्नो रुममा बोलाउनु भयो र हाम्रो टिम पनि त्यहीँ पुग्यो। त्यहीँ पुगिसकेपछि हिजो दिनभरि उहाँहरू दुवैजनालाई सँगै राखेर छलफल गरियो। दर्शकबिनहरू, शङ्काले लङ्का जलाउँछ भन्थे नि, हो यो घटनामा पनि त्यस्तै त्यस्तै भएको देखिन्छ। सँगै मर्ने बाचा कसम खाएर एकबाट दुई भएका, तर अन्तिममा चाहिँ शङ्काले लङ्का जलाएर शङ्कै शङ्काले उपशङ्का गरिसकेपछि अन्तिममा यस्तो अवस्था आएको बुझ्न सकिन्छ। शङ्कै शङ्काले गर्दा यिनीहरू दुईजनाको धेरै पहिलाबाट वाद विवाद हुने रहेछ। त्यो दिनमा श्रीमानले अलिकति टुच्च लगाएका रहेछन्। टुच्च लगाइसकेपछि रुममा आइसकेपछि सामान्य विवाद भएको रहेछ। त्यसपछि आफ्नो ज्यान जोगाउनको लागि आफूले फेसबुक लाइभ गरेको उहाँको श्रीमतीको भनाइ छ। दर्शकबिनहरू, अन्तमा उहाँहरू दुवैजना मिलिसकेका छन् र आइन्दा यस्ता गतिविधिहरू नगर्ने पनि उहाँहरू दुवैजनाले बाचा गरिरहेका छन्। यो हेर्नुहोस्, बेङ्गलोरबाट शिवराज सेजवालको यो रिपोर्ट।
अघि नै यति राम्रोसँग मैले फोन गरेर सोधेँ है, कहाँ हुनुहुन्छ भनेर आउनु भने मसँग पैसा दारू खाने पैसा त पाउँदैन। यस्तो हो हजुर,
बहिनी, जति ठुलो बनाउँछ त्यति नै ठुलो हुने भएर सकेसम्म मिल्ने कोसिसमा जानु पर्यो।
एक कुरा भनौँ, मेरो बुढीलाई भाइ म यति कुट्छु दाइ, यति कुट्छु नि।
के मिलेर गर्नु पर्यो नि।
अनि म काम गर्न गएको बेला आफ्नो भाइसँग मौसीसँग बोल्न लाग्यो भने त्यसको बाल्नु भएन, मलाई टर्चर गर्नु भएन।
बोल, आरामसे बोल, मलाई तँलाई यस्तो म मेरो फेसबुक आइडी तँलाई दिन्छु, तँ मेरो मलाई मलाई अरू केही पनि चाहिएन, मलाई त्यति हो चाहिएको।
त्यही
मलाई फेसबुक आइडी थाहा छैन, मेरो बहिनीले खोलिदियो होइन, मलाई थाहा छैन, कसले हेर्न
त्यो हामीलाई हेर्न
बरु त्यो डिलिट गरौँला, अर्को
अहिले चेन्ज गरेर चाहिँ गर्न सकियो।
तिम्रो बहिनीले तिम्रो
त्यो अकाउन्ट डिलिट गर दुईजना होइन, नयाँ सुरुवात गर के, नयाँ सुरुवात गर,
मलाई थाहा छैन,
नयाँ सुरुवात गर, बिहे गर,
त्यो अकाउन्ट छोड डिलिट गर नयाँ आइडी खोल, अनि दुईजनालाई आइडी थाहा हुने गरी उ गर, भयो मिटिहाल, होइन त्यसमा माटिहाल।
दुईटै चेन्ज गराइदिनु।
त्यस्तो हो क्या, दुईटाले के छ?
सर, एउटा कुरा सर, एउटा कुरा सर, एउटा भिडियो तिमी दुईजनाको दुई मजाले टिकटक बनाएको थियौ, त्यो भिडियो मान्छेले कति राम्रो सोचले हेरेको छ, आहा यति राम्रो जोडीमा पनि नजर लाग्यो कसको
माछा चलाउँछन्।
नगर्नु
यो चाहिँ होइन, जो भन्छन् नि यहाँनिर 15 मिनट भयो भिडियो राम्रोसँग बनाएको क्लियर है।
दुइटै बोल होला।
मलाई यस्तो आमा र बहिनी गाली नआउनु पर्यो सर होइन, मलाई आमा र बहिनी गाली नआउनु पर्यो, अरू म अनि जस्तो भन्छ उस्तो गर्न तयार छु।
यदि बाइचान्स त्यसले उसले अझ यही कज आएर यही कजमा उसँग झगडा गरेपछि तँलाई के गर्नुपर्ने?
भित्रको कुरा म निकाल्दा पनि निकाल्दैन। अब
आएपछि बाइचान्स त्यो कुरा आएपछि के
बाइचान्स आएपछि म अरू तपाईँहरू आउनुहुन्छ होला, कानुन कारवाही जस्तो हुन्छ उस्तो म भोग्न तयार छु म।
सही हो। ल तँ पनि भन बहिनी, म पनि गएर विगतको कुरा निकाल्ने छैन आजदेखि।
केही कुरा निकाले पनि छैन, विगतका कुरा मैले केही भनेको पनि छैन। मलाई त्यो टर्चर नआउनु पर्यो, मलाई केही पनि टर्चर नआउनु पर्यो। केटाकेटीलाई कसरी सम्हालेको
ल यहीँनिर दुईटै अकाउन्ट डिलिट गर, दुईजना यहीँनिर अकाउन्ट डिलिट गर,
डिलिट पर्मानेन्ट गरेर अर्को अकाउन्ट खोल्ने, बुढाबुढीले चलाउने,
ल, ल, ल।
एकाउन्ट चेन्ज गर, फेसबुक एकाउन्ट।
दुईजना डिलिट गर।
ल फेसबुक हामीले अहिले यहाँनिर डिएक्टिभ गरिदिन्छु दुईटैजना भयो।
यता उ गर्नु। अनि यार
ल ल ल ल माना बच्चे, ल बिहा गर अब।
सर,
मान्छे होइन
ल ल इस्माइल देऊ, इस्माइल इस्माइल। बस।
ल जे भए पनि दुईटाले चाहिँ फेरि दोबारा चाहिँ गल्ती नगर्नु है, दुवैले चाहिँ।